सुदूरपश्चिमको कञ्चनपुरमा एक अबोध बालिकाको बलात्कारपछि हत्या भएको घटनाले त्राही त्राही भएका स्थानीय अभिभावक तथा नागरिक अगुवाको साथमा शुक्रबार चितवनका महिला अधिकारकर्मीले विरोध गरेका छन्। भरतपुर महानगरमा जम्मा भएका विभिन्न चेतनामूलक अभियानमा सक्रिय सङ्घ संस्थामा आबद्ध महिला अधिकारकर्मीले र्यालीसहित प्रदेश र केन्द्र सरकारलाई जिल्ला प्रशासन कार्यालय मार्फत हस्ताक्षर बुझाएका छन्। ससाना बालिकादेखि 80 वर्षका वृद्ध समेत असुरक्षित बन्न थालेपछि चितवनमा यौनजन्य हिंसा विरुद्ध दबावमूलक र सचेतनामूलक कार्यक्रम सुरु गरिएको हो।
राज्यलाई घचघचाउने र नीति निर्माण तहमा नीति बनाउनको लागि विकास तहमा विकासका कार्यक्रमहरूसँग जोड्नुपर्छ भनेर हामी तीन तहको नीति निर्माण तहमा, कार्यान्वयन तहमा र हाम्रो नागरिक समाजको तहसम्म पनि यसलाई सचेतीकरणका कार्यक्रमहरू हुनुपर्छ भन्ने हिसाबको यो सन्देशमूलक र्याली, जसको मार्फतबाट हामी यहाँ महानगरपालिकामा ज्ञापन पत्र बुझाउँछौँ। त्यसपछि प्रमुख जिल्ला अधिकारी मार्फतबाट प्रधानमन्त्रीको कार्यालयमा, गृह मन्त्रालयमा, मुख्यमन्त्रीको कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम एक तहको हुन्छ।
र्यालीमा सहभागीले म मौन छु तर कमजोर छैन, असल पुरुषले बलात्कार गर्दैनन्, हिंसा विरुद्ध एकजुट हौँ, म हिंसा गर्दिन, म हिंसा सहन्न, हिंसाको प्रतिकार गर्छु, अबको गन्तव्य यौनजन्य हिंसाको अन्त्य जस्ता नाराहरू लेखिएका प्लेकार्ड बोकेका थिए। सहभागी अभियन्ताले भएका ऐन कानुन कार्यान्वयनमा सम्बद्ध निकाय गम्भीर नबन्दा पीडकलाई सजाय नगरी संरक्षण गर्ने परिपाटीले यस्ता घटनामा गुणात्मक वृद्धि भएको दावी गरे। यौनजन्य हिंसाका घटनामा मदिरा सेवन, सुरक्षा, विकास, बेरोजगार र अस्थिर समाजको भूमिका जोडिएको उनीहरूको दावी छ। र्यालीमा महिला अभियन्तासँगै विभिन्न सङ्घ संस्थामा आबद्ध पुरुष, विद्यार्थी र सर्वसाधारण सहभागी भए।
यदि यो कार्यक्रम गर्दाखेरि अरूलाई अझ सचेत हुन्छ कि भन्ने हिसाबले नि हो। नेपालमा महिलाहरू कसरी पीडित छ भन्दा सरकारले एउटा नियम बनाए पनि महिलाहरू आफ्नो इज्जत र समाजको इज्जतले गर्दाखेरि त्यो कुराबाट पढिरहन्छ र आफ्नो इज्जत जान्छ भन्ने कुराले पनि धेरै महिलाहरू दबिएर बसेको हुन्छ। र यदि यो सचेतना दिलाउन सकियो भने प्रत्येक महिला आफ्नो ठाउँबाट उठेर आफ्नो आवाज निकाल्छ भन्ने हिसाबले नै अब प्रोग्राम।
प्रहरी तथा अभियन्ताको अनुभवमा प्रविधिको दुरुपयोगका कारण पनि नेपाली समाजमा यौनजन्य हिंसा बढेको छ। समयअनुसार पारिवारिक र सामाजिक सोच परिवर्तन हुन नसक्नु अर्को समस्या हो। यौनजन्य घटना न्यूनीकरणका लागि विभिन्न निकायले गाउँ-गाउँमा अभियान चलाए पनि घटनामा कमी आएको छैन।
यसैभरि चाहिँ असाध्यै धेरै चाहिँ बढ्दो चाहिँ रह्यो र अहिले संशोधित कानुन 2072 को कानुन बाहिर आउँदै गर्दा पनि झनै चाहिँ न्याय चाहिँ को अनुभूति गर्ने खालको नभएको कारणले चाहिँ राज्यले नै कडा कानुन बनाउनको निमित्त चाहिँ हामी नागरिक समाजको तर्फबाट राज्यलाई सहयोग गर्न र सचेत गराउनको निमित्त चाहिँ यो अभियान सञ्चालन गरेको।
जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार जिल्लामा आर्थिक वर्ष 2074-75 मा जबरजस्ती करणीतर्फ 23 मुद्दा दर्ता भएकोमा 21 जना पक्राउ परेका छन्। यस्तै जबरजस्ती करणीतर्फ 55 मुद्दा दर्ता भएकोमा 57 जनालाई पक्राउ गरिएको छ भने 9 जना फरार छन्। पछिल्ला 2 महिनामा सामूहिक बलात्कार सहितका 11 घटना प्रहरीसम्म आइपुगेका छन्, जसले चितवनमा पनि महिला तथा बालबालिकामाथि हुने यौन हिंसाका घटना बढिरहेको प्रष्ट हुन्छ। सगरमाथा टेलिभिजनका लागि कृष्ण आचार्य, चितवन।